श्रीपेज हाम्रो यो हिपहपमा चाहिँ रियालिटी सोमा चाहिँ नेपालको श्रीपेज एउटा टाइटल जुन लिएर आउनु हाम्रो सुदीप पोखरेलज्यूले लिएर आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। उहाँले गर्दा चाहिँ अब धेरै अन्डरग्राउन्ड आर्टिस्टहरूले राम्रो अपर्च्युनिटी पाएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जति पनि अब इन्डस्ट्रीमा हसल गरिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा कला देखाउने स्टेज पाउनुभएको छ श्रीपेज रियालिटी सोबाट चाहिँ। र अब त्यही हो, श्रीपेज 1 बुम भयो हाम्रो, श्रीपेज 2 पनि हामीले धेरै मिहिनेत गरेर धेरै माथि लिएर आएको थियो र श्रीपेज 3 पनि यसै गरी माथि जाओस्, सबैले मिलेर चाहिँ नि श्रीपेज 3लाई पनि सक्सेस बनाउनु होला हजुरहरूले। त्यही हो, अब मैले सिकेको कुरा अब लाइफको हरेक मोडमा एउटा चाहिँ नि हुन्छ नि दुःख गर्नुपर्ने होइन, सङ्घर्ष बुझ्नुपर्ने, त्यहाँनिर सबै कुराहरू आउँछ। एउटा चाहिँ तपाईँको त्यति भन्दै म चाहिँ यहीँ टुङ्गाउँछु है दुई शब्द। त्यो होस्, thank you so much. नेपालको श्रीपेजलाई चाहिँ नि सिजन 3 पनि तपाईँहरू सबैजना मिलेर, हामी सबैजना मिलेर चाहिँ धेरै अगाडि बढाउनुपर्छ। Thank you so much है। एउटा हुन्छ नि यो चाहिँ कस्तो भन्दाखेरि अब मान्छेहरूले त्यही त हो नि, अब जे पनि भनिदिने जे पनि बोलिदिने त्यस्तो मान्छेहरू धेरै चाहिँ त्यस्तो हुन्छ नि त। तर जे होस् अब आफूमा कला छैन भने त्यही हो, अब टाइटल जित्न नि सकिँदैन। त्यहाँभित्र अब त्यत्रो 7-8 हजारजना मान्छे आएको हुन्छ होइन। अब सायद हामीभन्दा अरूसँग पैसा थियो होला, उनीहरूले जित्न सकेन होइन। हामीलाई चाहिँ अब जे होस् अब अडियन्सले रुचाइदिनु भयो, त्यसबाट अनि बाहिर बाहिरबाट हेल्पहरू हामीलाई भोटिङ बाहिरैबाट आएको भएर त्यसरी हामीले पर्सनली खर्च गरेर जितेको पनि होइन श्रीपेज होइन। त्यही हो, जे होस् अब यस्तो अब त्यही त हो नि, मान्छेको अब जे पनि बोलिदिने बानी त्यस्तो छ। कति
यङ वेभले चाहिँ विनर भइसके पछाडि डिफ्रेन्स कतिको फिल गर्नुभयो र आफ्नो करियरमा कतिको सपोर्ट गर्यो नेपालको श्रीपेजले?
नेपालको श्रीपेजले चाहिँ मेरो पुरै लाइफै चेन्ज भएको हो। पहिला यताउति नर्मली कामहरू गर्ने यताउति गर्थेँ म होइन यतै, अनि पछि अब रियालिटी सोमा आइसकेपछि अब पहिल्यैदेखि ऱ्याप गर्नलाई मन लागिरहेको थियो, तर यताउति खर्च गर्न पनि अलिकति डर लाग्ने होइन। अब जस्तै भोलिको दिनमा मैले खर्च गरिहालेँ, मलाई अलिकति जस्तै हाइप पाएन यताउति भयो भने त्यस्तो टाइपको फिलहरू हुन्थ्यो। अनि तर पहिले ऱ्याप चाहिँ पहिल्यैदेखि गर्न खोजिरहेको हो, त्यसपछि रियालिटी सोमा आइसकेपछि चाहिँ जे होस् आफ्नो कला देखाउने एउटा ठाउँ पाएँ मैले, त्यहाँबाट चाहिँ धेरै चेन्ज भएको छ मेरो लाइफ। अहिले अब भनौँ न अडियन्स अब राम्रो ग्र्याब भयो। अब पछिल्लो समयमा तपाईँको मान्छेहरूले पनि जहाँ जाँदा पनि होइन यङ वेभ भन्ने चिन्ने नामलाई एउटा यङ वेभ भन्ने नाम मैले चिनाउन पाएँ श्रीपेजबाट। जे होस् धेरै पहिलाको हेरेँ अहिले धेरै चेन्ज छ, मेरो लाइफै चेन्ज भइरहेको छ अहिले।
अब सिजन 3मा आउने अडिसन दिन जो जो पनि आउनुहुन्छ उहाँलाई टिप्स के दिन चाहनुहुन्छ? एक एकजना एउटा टिप्स दुईवटा विनरबाट के गर्दाखेरि जित्न सकिन्छ नेपालको श्रीपेज सिजन 3?
अब श्रीपेज 3 जित्नलाई त्यही हो, आफ्नो कलमको धारलाई चाहिँ अलिकति बलियो बनाउनु पऱ्यो। अब हरेक विक चाहिँ नि कम्पिटिसन हुन्छ होइन, हरेक विकमा नयाँ नयाँ कुराहरू लिएर आउनु पऱ्यो। अडियन्सलाई चाहिँ नि धेरै अब हुन्छ नि, अडियन्सलाई मन परेपछि त अब आर्टिस्ट हाइपमा आउने हो, त्यसपछि अनि जित्ने हो। अडियन्सको मन जित्ने गीतहरू लेख्नु होला, देशको लागि लेख्नु होइन, समाजमा भइरहेको कुराहरूको लागिदेखि लिएर आफ्नो रियल पारा दिनु, त्यही त हो नि। त्यही टिप्स दिन चाहन्छु म चाहिँ। जे होस् अब आफ्नो कलम तिखारेर बस्नु, श्रीपेज 3 आउँदैछ, तपाईँहरूलाई पनि शुभकामना। टाइटल उठाउने प्रयास गर्नु होला सबैजनाले। Thank you so much है।